आज खरसाङ भिजिट के विषय लिएर थियो, अलिकति जानकारी दिनुहोस् न।
विशेष त हजुरहरूलाई एकदमै हजुरको च्यानललाई अघि मैले यो एउटा सानो प्रेस रिलिज गर्न गइरहेको छु। उहाँहरूलाई तपाईँहरूको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष म खरसाङ आउनुको मेन एउटा कारण के थियो भने यो 8 तारिक जुन प्रकारको एउटा हाम्रो मेडिकल क्याम्प ठुलो रूपमा हुँदैछ, जो चाहिँ दार्जिलिङमा पनि हामीले गरेका थियौँ 3 तारिक, कालिम्पोङमा पनि गऱ्यौँ। अनि यो खरसाङमा चाहिँ एउटा ठुलो रूपमा हुँदैछ दार्जिलिङ र कालिम्पोङ भन्दाखेरि। र दार्जिलिङमा गर्दाखेरि त्यति मानिसहरूले थाहा पाएको थिएन, अनि कालिम्पोङमा पनि अलिकति ज्यादा मान्छेले थाहा पायो। तर खरसाङमा चाहिँ एकदमै ज्यादाभन्दा ज्यादा मान्छेहरूले एउटा इच्छुक भइरहेछ कि यो मेडिकल क्याम्प जुन एउटा हुन गइरहेको छ। अनि यो मेडिकल क्याम्प अघिका दिनमा भएकोले जुन प्रकारले एउटा ट्रिटमेन्टहरू पाएका छन् हाम्रा गाउँ बस्तीका हाम्रा आमा बाबाहरूले, दाजुभाइ दिदीबहिनीले, एउटा डिप्राइभ भएका हाम्रा गरिब दुखी निमुखा जनताहरूले जुन प्रकारले एउटा सेवा पाइरहेका छन्, कञ्चनजङ्घा ट्रस्ट अनि हाम्रा बासु भाइ उहाँका एनजिओ अनि मणिपालका होल टिम्सहरू सबै मिलेर यो एउटा कार्यक्रम चाहिँ अघिदेखि हामीले गरेर आएको हौँ। अनि लगभग 30-35 जना चाहिँ हामीले एकदमै अपरेसनहरू सर्जरीहरू गरेर धेरै राम्रो एउटा रिजल्ट हामीले दिन सक्यौँ। र त्यसले गर्दाखेरि आज खरसाङको जुन एउटा 8 तारिकको एउटा शिविर छ, यसमा धेरै मार्जिनमा मानिसहरू आएर यहाँनिर उहाँहरूको एउटा डक्टरलाई जाँच गराउने त्यो एउटा उहाँहरूले सोचेर काम गरिरहनु भएको छन्। त्यसले गर्दाखेरि आज यो प्रेस रिलिज मैले यहाँ आउनुको मेन पनि उद्देश्य चाहिँ के भने के प्रबन्ध छ, कस्तो छ, डक्टरहरू अब तपाईँको 7 तारिक आउनुहुन्छ अनि 8 तारिकको बिहानदेखिको उहाँहरूको एउटा यहाँनिर पुरा शिविर सुरु हुन्छ। उहाँहरूलाई बस्ने ओर्ने इत्यादि कुराहरू अनि दबाई पानीको विषयहरू सबै कुरोहरूलाई उहाँहरूलाई अब जो ट्रिटमेन्ट गर्न आउँछ, उहाँहरूलाई देखाउन आउँछ, उहाँहरूलाई कतिजना दबाईले जाति हुन्छन् भने दबाई उहाँहरूलाई प्रोभाइड गर्ने, फ्री अफ कस्ट उहाँहरूलाई दिने, यस्तो कतिवटा विषयहरू थियो। त्यसले गर्दाखेरि आज म त्यही सिलसिला लिएर यहाँ आएको हो, ताकि खरसाङको गाउँ बस्तीका हाम्रा दाजुभाइ दिदीबहिनी जसको पैसा रुपियाँ प्रशस्त छ त्यसले त अन्त जग्गातिर उहाँहरूले देखाएर पनि आफ्नो ट्रिटमेन्ट गरिहाल्छ। तर कमान बस्तीमा चाहिँ एकदमै चाहँदा चाहँदा पनि उहाँहरूले कतिवटा प्रोभाइड गर्न खोज्दाखेरि पनि उहाँहरूले सक्दैन, आफ्नो बिमारीहरू लुकाउनु कर लाग्छ, लास्टमा गएर उसको आफ्नो मृत्यु हुन्छ। यो चिजहरूलाई हामीले गाउँ भिजिटहरू यसरी म गाउँ गाउँ परिभ्रमण गर्दाखेरि यो चिजहरू पाउँदाखेरि चाहिँ होइन, मेन कुरो चाहिँ मानिसको जिन्दगी बाँच्नु चाहिँ जरुरी रहेछ। त्यसले गर्दा मेडिकल क्याम्प हामीले एकताल सुरु गरौँ, ताकि राम्रो राम्रो डक्टरहरूलाई यहाँ लिएर उहाँहरूको एउटा जाँच गरेर जुन डक्टरी जाँचबाट उहाँहरूको एउटा राम्रो सेवा हुनसक्छ भन्ने कुरोमा हामीले सोच्यौँ। अनि धेरै मानिसहरूको आफ्नो घर गृहस्थीहरू जग्गा जमिन बेचेर जाँदाखेरि पनि उसको शरीर जाति हुन सकेका छैनन्। सिलगढीमा ट्रिटमेन्टहरू हुँदाखेरि यस्ता चिजहरू 3 लाख 4 लाख खर्च गर्दा पनि भएन। र यो एउटा हामीले एउटा क्याम्प राखेर जति बेला चाहिँ डक्टरहरूले जाँच गरेर जसलाई रेफर गर्छ, रेफर गरिसकेपछि उहाँको सर्जरी गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, चाहे हड्डीको होस्, चाहे तपाईँको आँखाको होस्, चाहे तपाईँको ट्युमरहरू होस्, चाहे तपाईँको स्टोनहरू होस्, यो सबै कुरोहरूलाई लिएर है हामीले उहाँलाई एउटा सित्तैमा यो क्याम्प होस्, ताकि उहाँहरूले एउटा त्यसको एउटा उहाँहरूले एउटा फाइदा लिन सकोस् भन्ने कुरोमा हामीले यो गरेका हौँ।
र चाहिँ आज तपाईँ उहाँ के अरे धोबी खोला पनि जानुभएको थियो है, के विषय लिएर चाहिँ जानुभएको?
होइन, त्यो त धोबी खोलाको कुरा म आउँदैछु, त्यसमा पनि आउँदैछु।
हजुर।
तर मेन कुरो चाहिँ यो मेडिकल क्याम्प चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट हो, किनभने यो 8 तारिक हुन गइरहेछ। अनि सबै गाउँ बस्तीबाट नै मैले अपिल गरेको छु, सबै आएर चाहिँ यो क्याम्पको जुन एउटा फाइदा तपाईँले लिनुहोस् अनि आफ्नो एउटा ट्रिटमेन्टको लागि तपाईँहरूले अगाडि गएर तपाईँले फ्री अफ कस्ट तपाईँले हामी यहाँबाट मणिपालमा जब रेफर गरेको हुन्छ त्यहाँ हामी सित्तैमा उहाँहरूको अपरेसन गरेर हामी उहाँहरूलाई घर ल्याएको हुन्छौँ। यस्तो कामहरू हाम्रोबाट कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट अनि अहिले खरसाङको हाम्रो जति पनि अब भोलिन्टियर्सहरू छ, हाम्रो पार्टीका कार्यकर्ताहरू छ, नारीहरू, युवाहरू, प्यारेन्ट्स बडीहरू अनि सँगसँगै हाम्रो एनजिओहरू खटेर आज काम गरिरहनु भएको छ। र यसको लागि चाहिँ आज मैले खासमा चाहिँ यहाँ आएर केही आदान प्रदान गरौँ भन्ने विषयमा। अनि त्यो एउटा 7 नम्बर वार्डको विषय चाहिँ धेरै अगाडिदेखिको त्यहाँको मानिसहरूले मलाई भन्नुभएका थिए, अध्यक्षज्यू हाम्रो गाउँमा एकताल आइदिनुहोस् है भन्नुभएको थियो। म 6 महिना अगाडि त्यहाँ गएको थिएँ।
अनि 6 महिना अगाडि जाँदाखेरि मलाई त्यो घरको चेपबाट यस्तो अवस्थामा लगेको थियो ताकि मान्छे त्यहाँ एकजनादेखि दुईजना हिँड्नु पनि नसक्ने अवस्था, कि यति चेपारो, मैला पानी बगिरहेको, टोइलेटको पानी बगिरहेको, त्यस्तो अवस्थामा कसरी चाहिँ मान्छेहरू त्यहाँनिर बस्छ होला, कसरी चाहिँ त्यहाँ जिउन सक्छ होला भन्ने कुरोलाई मलाई अब फिल भएको थियो। अनि त्यो सबै कुरो चाहिँ त्यहाँको समाजहरूले, त्यहाँको माइनोरिटीहरूले मलाई बताएको थियो। अनि मैले उहाँलाई एसुरेन्स दिएको थिएँ कि तपाईँहरूले यो विषयमा सामाजिक दृष्टिकोणमा हुन्छ कि तपाईँहरूले माइनोरिटीको विषयहरूबाट चाहिँ डिपार्टमेन्टलाई, इरिगेसनलाई होस् चाहे म्युनिसिपालिटीलाई एनओसी लिएर तपाईँहरूले बसिनुहोस् अनि राख्नुहोस्, मैले के हदसम्म काम गरिदिनुपर्छ म गरिदिन्छु भनेको थिएँ। र बिचमा पनि उहाँहरू मलाई 2-3 ताल आएर भेटे। अनि मैले यही सोधेको थिएँ कि तपाईँहरूको एनओसी के भयो, कसो भयो भनेर मैले सोधेको थिएँ। अनि हामीलाई एनओसी दिँदै दिँदैन, कतिचोटि हामी जान्छौँ उहाँले हामीलाई एनओसी दिन चाहँदैन, अनि उहाँहरूले पनि बनाइदिनु हुँदैन हामीले रिक्वेस्ट गर्दाखेरि। तर अब हजुरलाई नै हामी अब बिन्ती टक्राउन चाहन्छु भन्ने कुरा राखेको थिएँ। र आजको यो एउटा भ्रमणमा चाहिँ म यो मेडिकल वेस्टको विषयमा आउँदा चाहिँ 7 नम्बर वार्डको जुन एउटा मैले वचन दिएका थिएँ, यो काम पनि मैले अब केही भाइहरूलाई जिम्मा दिएर चाहिँ काम सुरु गरिदिनु पऱ्यो भनेर आएको हो। तर त्यहाँ जाँदाखेरि चाहिँ अहिलेसम्म एनओसी दिएको छैन रहेछ। फेरि बिना एनओसी मैले जबरजस्ती हात लाउनु पनि उचित होइन, इलिगल गर्नु भएन। तर मलाई चाहिँ के लाग्यो भने त्यहाँ धेरै माइनोरिटीहरू बस्दो रहेछ अनि निमुखा जनताहरू बस्दा त्यहाँनिर है। अनि त्यो मानिसहरूलाई आज खरसाङको यो एउटा यस्तो जग्गा हो है, जुन जग्गामा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको शासन चलाउने व्यक्ति पनि आज बस्छन्, अघि बसेका, अघिका दिनमा बसेका थिए। अनि उहाँहरूले यो वार्डहरूमा भ्रमण गरेका छैन क्या हो? वार्डको प्रत्येक बाटोघाटोहरू, खोला नालाहरू आज हेरेका छैन के हो? र यहाँको मानिसलाई आज यति अप्ठ्यारो परेको रहेछ र उहाँहरूले रिक्वेस्ट गर्दाखेरि पनि भन्दाखेरि पनि आज यस्तो कामहरू भएका छैनन् र मलाई उहाँहरूले अपिल गर्नुभएको छ र म गएर यही केही गरिदिन्छु भन्ने एउटा सामाजिक दृष्टिकोणमा मैले आज आएको हुँ। तर आउँदाखेरि जुन प्रकारको अवहेलना भएको छ त्यो जग्गा अघि मेरो मन चाहिँ मानेन। अनि मैले अघि पनि भने भाइ अनित भाइलाई म यो च्यानलद्वारा पनि के भन्न चाहन्छु भने हामी सेवाको लागि राजनीति गर्छौँ। म त त्यो भन्छु, म सेवाको लागि राजनीति गर्छु, मेरो व्यक्तिगत स्वार्थको लागि राजनीति मैले कहिले पनि गरिनँ। अनि चाहे त्यहाँनिर मुस्लिमै बसोस्, चाहे त्यहाँनिर आदिवासी बसोस्, त्यहाँ बिहारी बसोस्, बङ्गाली बसोस्, त्यहाँ गोर्खाई बसोस्, चाहे कुनै पनि कम्युनिटी बसोस्, हो त हाम्रो मान्छे बसोबासो गर्दैछ। त्यो बसोबासो गर्ने मान्छेको अघि हरेक दुःख सुख हेर्ने काम चाहिँ आज जो पनि म्युनिसिपालिटीको शासन प्रणाली चलाउने व्यक्तिहरू छन् उसको कर्तव्य रहन्छ नि त। तर किन अनदेखा गर्दैछन्? वार्ड पार्षदले किन अनदेखा गर्दैछन्? अनि जिटिए चलाउने व्यक्तिहरूले किन अनदेखा गर्दैछन्? किन चाहिँ त्यो छेउको नजिकको घरकै अगाडि पनि आज यस्तो प्रकारको अनदेखा हुँदैछन्? अनि बाहिर चाहिँ ठुल्ठुलो कुराहरू किन हाँक्दैछन्? किन भन्छन् ठुल्ठुलो कुरा, हामी त यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ हेन तेन। अन्त आफ्नो घरै खोक्रो बनाएर अर्को घर चाहिँ राम्रो बनाउँछु भन्नु त त्यो त पोलिटिक्समा त त्यो त राम्रो भएन नि त। पहिला आफ्नो घर स्याहार सुसार गर न। अघि म आएपछि हेर्नुहोस्, मैले एउटा थिम राखेको थिएँ कि म बन्द कमानहरूलाई खोल्छु। बन्द कमानहरू आज भएका छन्, हजारौँ सङ्ख्यामा मानिसहरू आज बेघर हुन्छन्, बेरोजगार हुन्छन्। एउटा कमान बन्द भयो भने हजारौँ सङ्ख्यामा आज त्यहाँनिर गरिब हुन्छन्, त्यहाँ बेरोजगार हुन्छन्। उहाँहरूको कमान खोलिदिनुपर्छ भन्ने मेरो थिम थियो। त्यसले गर्दा म आउनु बित्तिकै धेरै कमानहरूको लागि मैले अघि वान टाइममा 26 रुपियाँ पैसा हामीले बढायौँ। हामी क्यालकाटामै डिस्कसन गरेर, हाम्रो ट्रेड युनियनहरू बसेर डिस्कसन गरेर सरकारसँग बात गरेर 26 रुपियाँ बढायौँ। त्यस पश्चात यहाँनिर बन्द कमानहरू आज लङ भ्यूको अवस्था कस्तो थियो हेर्नुहोस्। यहाँ अब ठुल्ठुलो कुरा गर्छ, हामी त बोलेका छैनौँ, तर हामीले जुन प्रकारको कोसिस मेहनत गऱ्यौँ लङ भ्यू खोलिनुपर्छ भन्ने, अझ तपाईँको सिङ्ला कमान खोलिनुपर्छ भन्ने, कञ्चन भ्यू खोलिनुपर्छ भन्ने, यस्तो कमानहरूको थुप्रो थुप्रो विषयहरू थियो। तर आज हामीले लङ भ्यू कमान खोलेका छन्, आज सिङ्ला कमान खोल्यौँ हामीले। यसरी एउटा मान्छेलाई राहत भएको छन्। तर यसलाई हामीले कहिले पनि पोलिटिकल माइलेज लिने काम गरेनौँ अघि। र आज हेर्नुहोस्, यहाँनिर पानीघट्टा कमान बन्द छ। यो पानीघट्टा कमान किन खोलिँदैन? जो चाहिँ पेसोक कमान खोलियो अघि, धोत्रे बालासन कमानहरू खोलियो।
आज यसरी कमानहरू खोलेर आज त्यहाँको मान्छेले रोजगार पाउँदैछ, तर तल पानीघट्टा कमान किन खोलिँदैन? त्यहाँ किन के कारणले खोलिएको छैन भन्दाखेरि आज त्यहाँ जुन प्रकारको आज ग्रिन लिफ बेचेर खाने दुई नम्बरी मान्छेहरू छ, जो आफ्नो मजामा राजनीति गर्दैछ, पार्टीको नाममा आज ग्रिन लिफ बेचेर खाँदैछ, त्यसले चाहिँ हजारौँ मान्छेको आज पेट मार्ने काम गर्दैछ। यो चिजहरू किन सोचिदिँदैन? कमान जब एउटा कमान बन्द हुँदाखेरि हजारौँ हजारौँ मानिसको पेट आज जुन प्रकारको नोक्सान हुन्छन्, उहाँको अब घर गृहस्थी नोक्सान हुन्छन्। यो सबै कुरोलाई लिएर आज घरकै अगाडि हेर न, अनि कहीँ गएर ठुल्ठुलो हाँक्नुभन्दा चाहिँ पहिला आफ्नो अगानमा हेर्नुपर्छ। र मैले केही गरिदिन्छु भनेर यहाँनिर आएँ 7 नम्बर वार्डमा, अनि त्यसकै पल्लोपट्टि एउटा नारी मोर्चाको व्यक्तिहरूले विमल गुरुङ को हामी चिन्दैनौँ, विमल गुरुङले बनाएको हेर्छौँ, ऊ चाहिँ को हो? यो खरसाङको माइबाप हो? हामी त सेवाको भावनामा हेर्छौँ, मानिसको सेवा गर्छौँ। कसैको एउटा चुने छाना आज मैले एउटा च्यादर पनि फेर्न पाएँ भने उसले कतिको राहत पाउँछ, कतिको उसलाई राहत हुन्छ। यो बर्खा झरी अब आउन आँटे, धेरै बर्खा झरीमा आज जुन प्रकारको एउटा अवस्था खराब हुँदैछ, उसको अवस्थामा आज मैले एउटा छाना दुईवटा छाना फेरेर पनि उसलाई राहत दिनु पाएँ भने कति मलाई मेरो आत्माले पनि त आज शान्ति पाउँछ, अघि त्यहाँको मान्छे पनि त खुसी हुन्छ। यो त सामाजिक सेवा हो। पोलिटिक्सको दृष्टिकोणमा भोलिको दिनमा चुनाव आउँछ, पोलिटिक्समा के प्रकारको कुरा हुन्छ, तर सामाजिक दृष्टिकोणमा अहिले घरि हामीले समाजको मानिसहरूको सेवा र भावनामा हेर्नुपर्छ। त्यही आधारमा म यहाँ आएको थिएँ, तर अहिलेसम्म उहाँहरूलाई एनओसी दिएको छैन रहेछ। म डिपार्टमेन्टलाई, म्युनिसिपालिटीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, इरिगेसन डिपार्टमेन्टलाई यो च्यानलद्वारा रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले बनाइदिनुहोस्। त्यहाँको अवस्था जुन प्रकारको छ खराब, त्यो अवस्थालाई हेरेर बनाइदिनुहोस्। अगर तपाईँहरूले बनाउनु सक्नु हुँदैन भने चाहिँ हामी सामाजिक दृष्टिकोणमा हामी आफ्नै दायराभित्र हामी त्यहाँ त्यो जग्गालाई त्यहाँनिर होला 4-5 लाख रुपियाँ खर्च हुन्छ, हामीलाई थाहा छ, त्यसमा हामी कोसिस गरेर हामी गएर बनाइदिन्छौँ, हामी सोसियल वर्क गरिदिन्छौँ, तर त्यहाँको मान्छेलाई राहत दिन्छौँ। चाहे भोट हालोस् नहोस्, भोलिको दिनमा के सोचोस् नसोचोस्, तर मेरो एउटा कर्म छाप भनेको चाहिँ त्यहाँनिर 7 नम्बर वार्डको मानिसले मलाई एउटा रिक्वेस्ट गरेको, त्यो आधारमा हामी केही गरिदिन्छौँ भन्ने भावना छ। डिपार्टमेन्टमा त्यो आधारमा एनओसी दिनुहोस्, हामी गरिदिन्छौँ। यस्तो कैयौँ यहाँनिर खरसाङमा 20वटा वार्डभित्र यस्तो विभिन्न प्रकारको यस्तो चिजहरू छन्। तर यहाँ के हुन्छ, 10 बेग सिमेन्टमा 15 बेग सिमेन्टमा झन्डा थापेर राजनीति गर्ने नेताहरू जन्मेका छन्, बुझ्यो नि। यहाँ शैतान जन्मेका छन्, पोलिटिक्समा डरलाग्दो शैतानहरू जन्मेका छन्, कसले मुटु खान्छन्, कसले कलेजो खान्छन्, यस्तो प्रकारको शैतानहरू जन्मेर आज गाउँ गाउँमा आज 10 बेग 15 बेग सिमेन्ट दिएर आज राजनीति गर्दैछन्। के हाम्रो स्वाभिमान चाहिँ 10 बेग सिमेन्ट हो? मेरो गाउँको मान्छे आज समाजको प्रेसिडेन्ट सेक्रेटरीको स्वाभिमान चाहिँ 10 बेग र 15 बेग एउटा बुफेको चेयर र उसको के अरे एउटा साउन्ड सेटको विषय हो, उसको स्वाभिमान त्यति हो। र यो सबै कुरोलाई चाहिने कुरो चाहिन्छ, तर त्यसलाई झन्डा पक्राएर होइन, पोलिटिकलाइज गरेर होइन, मानवताको नाममा एउटा सोसियल वर्कमा हामीले काम गरौँ। किनभने हामी एउटा लिडर हो, मान्छेले एउटा इच्छा आकाङ्क्षा हुन्छ, रेस्पेक्ट गरेको हुन्छ, त्यो आधारमा हामी काम गरौँ भन्ने कुरोमा आज हामीले सामाजिक दृष्टिमा काम गर्न चाहेको हौँ। अनि यस्तो बहुत 20वटा वार्डमै म घुम्छु, जहाँ जहाँ प्रब्लम छ मैले गर्नु सक्ने म गर्छु प्र्याक्टिकल। जसको आज घर चुने छ, छाना चुने छ, त्यसलाई चेन्ज गर्नु छ, म गरिदिन्छु। यो मेरो बसको बात म गर्छु, म व्यक्तिगत विषयमा मेरो कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट म गर्छु। तर यसलाई कसैले माध्यम बनाएर राजनीति गरेर आज त्यसलाई रोकथोक गर्ने काम चाहिँ कसैले नगरिदिनु होला। यो राम्रो होइन, मान्छेको लागि हानिकारक हुन्छ। यही चिजको लागि चाहिँ आज मैले यो सानो एउटा प्रेस मेडिकल क्याम्पको दृष्टिकोणलाई लिएर यो अलिकति मैले भने, हजुरहरूले यो चिजलाई ब्रोडकास्ट गरिदिने म रिक्वेस्ट गर्न चाहन्छु।
दाजु, यो गृहमन्त्रीको भ्रमणबारे कुछ भनिदिनुहोस् न।
होइन, गृहमन्त्रीको विषयमा मलाई बोल्नु त केही छैन, अनि दिने पनि होइन। भारतीय जनता पार्टीले दिने भए त आज हामी मजाले हाँसेर बस्थ्यौँ नि। भारतीय जनता पार्टीको पार्टी जस्तो घिनलाग्दो पार्टी चाहिँ अरू छैन, बुझ्यो नि। आज जेसुकै भए पनि ममता ब्यानर्जीले आज झगडा परे तापनि, रिस्ता गरे तापनि, हामी तुतुमैमा भए पनि हामी केही सल्युसन निकाल्नुपर्छ भन्ने कुरोमा छौँ नि त। तर भारतीय जनता पार्टीले चाहिँ हामीलाई 4 वर्ष बाहिर राखेर चाहिँ एउटा आश्वासन दिएर, हौसला दिएर के के गर्छु भनेर आज हामीलाई राजनीति गरे। यस्तो जिन्दगी बितायौँ हामीले।
हामीले भविष्यमा अब लाइफमा हामीले त्यस्तो प्रकारको जिन्दगी बिताएका थियौँ, त्यो सामना गऱ्यौँ हामीले। तर भारतीय जनता पार्टीले कहिले पनि सोचेन यो गोर्खा जनमुक्ति मोर्चाले हामीलाई यसरी योगदान दिएको हो, गोर्खा जनमुक्ति मोर्चाले यसरी उहाँहरूलाई हामीलाई सहयोग गरेको भनेर देखेन। तर आज अमित शाह के अरे सिलगढीमा आउँदैछ अघि, उहाँलाई हामीले भन्नु केही छैन, तर उहाँको वचन, उहाँको पार्टीको वचन चाहिँ कुनै हैसियतमा हाम्रो पहाडको निम्ति, तराई डुवर्सको निम्ति चाहिँ लाभदायक हुँदैन, लाभदायक हुँदैन। उसले आउँछ 2024 को इलेक्सनलाई लिएर राजनीति गर्छ, जान्छ। 2024 को अगाडि उहाँले लु यो गर्छु र त्यो गर्छु भन्छ, त्यहाँबाट फेरि जान्छ, फेरि 5 वर्ष आउँछ। आज झगडा परेर भए पनि, डिस्कसन परेर भए पनि हामी ममता ब्यानर्जीसँगै अब हासिल गर्नुपर्छ भन्ने कुरोमा हामी लागेका छौँ। हामी उहाँसँग डिस्कसन गर्छौँ, हाम्रो पोलिटिकल समाधानको लागि, यहाँको समस्याको समाधानको लागि हामी गर्छौँ। यसको लागि चाहिँ आज हामी भारतीय जनता पार्टीमाथि चाहिँ विश्वास छैन, आस्था विश्वास डल्लै हराएर बसेका हौँ हामी। त्यसले गर्दा हामी उहाँसँग कुनै हैसियतमा हाम्रो लिङ्कअप हुँदैन। हामीले वान्स एकताल नाता तोड्यौँ, त्यो नाता अब उपरान्त हामी कहिले पनि जोड्ने छैनौँ भारतीय जनता पार्टीसँग। चाहे उसले हिरा मोती यहाँनिर ठुल्ठुलो उपाधि दिने कामै गरोस्, तर विमल गुरुङले चाहिँ भारतीय जनता पार्टीमाथि चाहिँ विश्वास चाहिँ हराएको छ, कहिले पनि यो चिजलाई चाहिँ एक्सेप्ट गर्दैन।
पिएसको कुरा दाजु कति अघि बढ्यो?
यो चिज हाम्रो अब जुन प्रकारले हामीले भनेको छौँ, अब पिएस पनि होइन, पिपिएस पनि होइन, पोलिटिकल पर्मानेन्ट सल्युसन पनि होइन, अनि पोलिटिकल समाधान पनि होइन। यो सबै कुरोलाई लिएर चाहिँ हामीले केही एउटा दस्तावेज मिठो प्रकारले प्रस्तुत गरेका छौँ अनि आउने दिनमा हामी प्रस्तुत गर्छौँ। अनि हाम्रो तराई डुवर्सबाट पनि रिप्रेजेन्टेटिभ जानुहुन्छ, त्यो आधारमा हामी प्रस्तुत गर्छौँ।
मतलब कलकत्तामा पेस चाहिँ भइसकेको छैन।
यो गर्छौँ हामीले। अब यो समय उहाँले दिनुभएको छ, त्यो समयमा हामी दिन्छौँ। डेट दिनुभएको छ, त्यो डेटमा, आज डेट त हामी भन्नु भएन तपाईँलाई, अनि त्यो बुझाएपछि त हजुरलाई बताइदिन्छौँ। Any question?
Any question भाइ?
ए हजुर दाजु, अहिले एकदम जल्दो बल्दो एउटा के अरे सोसियल मिडियामा पनि ज्यादा उयो भइरहेको छ यो बोट विषय लिएर है, यसमा ज्यादा घोटाला भइरहेको छ यस्तो भन्ने कुरोहरू धेरै आइरहेको छ, यसमा तपाईँको प्रतिक्रिया के छ?
होइन, बोर्ड भन्ने कुरा त मलाई, म त यो बोर्डको विषयमा बोल्नु ठिक लाग्दैन हौ। है, यो बोर्ड त मेरो लागि मरण र जीवनको सवाल थियो नि त। मलाई मार्नुलाई नै यो बोर्ड जन्मेको नि। अनि यो बोर्ड आज आएर यति करप्टेड भयो नि, यति करप्टेड, मान्छेको घर बनिनु पर्ने, मान्छेको समाज घर बनिनु पर्ने, विभिन्न प्रकारको आज उहाँहरूले राहत पाउनुपर्ने। अहिले तपाईँहरूले सोसियल मिडिया देखिरहनुहुन्छ त, कहिले 2017मा नाम दर्ता गरेको अनि भोलि 10 दिन बादमै पाउँछौ भनेको, तर अहिलेसम्म दिएको छैन। ढाँटेर ढाँटेर हामी कालिम्पोङ धाउँदाखेरि 10-15 हजार रुपियाँ गाडीको भाडा नै खर्च भयो, तर आजसम्म घर आएको छैन। बोर्डको चेयरम्यानले हामीलाई यति बिघ्न ढाँट्यो भनेर हिजो अस्ति मैले तामाङ बोर्डको चेयरम्यानको विषयमा पनि सुनेको थिएँ। अनि यस्तो गुरुङ बोर्डको झन् अब म आफै गुरुङ हो कि, गुरुङ बोर्डको झन् यति लथालिङ्गै प्रकारको छ नि करप्सन, यति साह्रो घोटाला छ हगि। र यो अब अहिलेघरि अब सरकारले पनि बुझ्दै होला, यो पहाडको निम्ति आएको रकम पैसा है, जुन प्रकारले अननेसेसरी घोटाला भयो, प्रत्येक चेयरम्यानको फिल्ड भिजिट गर्नुपर्छ डिपार्टमेन्टले, चेयरम्यानको भाइस चेयरम्यानको फिल्ड भिजिट गर्नुपर्छ। उसको हिजोको आइस्रोत के थियो, घरको अवस्था के थियो, घरको सम्पूर्ण परिवारको अवस्था के थियो, अनि अहिले 2017 बादमा चाहिँ उसको अवस्था व्यवस्था कस्तो भयो, यो चाहिँ चेक गर्नु जरुरी छ। अनि त्यो चाहिँ उसले जिन पालेको छैन, पैसा बनाउने मेसिन छैन उसकोमा, अनि उसले कसरी चाहिँ यस्तो डरलाग्दो पैसा कमाएर चाहिँ आज घर बिल्डिङ बनाएको छ। जनतामा आएको, सरकारले दिएको, बोर्डबाट आज सहुलियत दिएको त्यो पैसामा आज घोटाला यति ल्याभसली भएको छ नि अघि। त्यो एउटा बोर्डको 16-17वटा बोर्डको जुन प्रकारको, यसमा त अब म शेर्पा बोर्डले चाहिँ काम गरेका छ है, यो मान्नुपर्छ। शेर्पा बोर्डको चाहिँ म फिल्ड पनि हेरेँ, मैले भिजिट गरेँ, बुझ्यो नि। शेर्पा बोर्डको चाहिँ अब चेयरम्यानहरूले भाइस चेयरम्यानहरूले काम गरेको छ, गाउँ गाउँमा डुले घरहरू पनि राम्रै प्रकारले बनाएको रहेछ, बाटोघाटोहरू पनि धेरै राम्रो प्रकारले बनाएको रहेछ, मैले हेरेँ शेर्पा बोर्डको। तर अरू हेर्दाखेरि चाहिँ धेरै नाजुक छ, धेरै नाजुक।
कसैको त तपाईँको इँटा लगाइरहेको छ, च्यादर छैन, प्लास्टर छैन, खिड्की दरवाजा छैन, त्यस्तोमै बिचरा पानी कागजले टालेर बसिरहेछ, पाल लगाएर बसिरहेछ। अनि पैसा आउँछ अरे हाम्रो भन्छ बिचरा, कति वर्ष भइसक्यो पैसाको इन्तजारमा अघि, त्योभन्दा ज्यादा उसको सुर्ताले बिचरा ट्रिटमेन्ट गर्दाखेरि नै आज पैसा खर्च भइसक्यो ज्यादा, तर पैसा आउने चालकारै छैन, बुझ्यो नि। यस्तो स्थिति आज पहाडको बोर्डको जुन एउटा कार्यप्रणाली यसरी सेटअप गरेको थियो, त्यो चाहिँ अब विमल गुरुङलाई मार्नलाई, गोर्खा जनमुक्ति मोर्चालाई मार्नलाई चाहिँ यो बोर्ड जन्मिएको हो। अनि आज म चाहिँ बाँचेको छु, अनि बोर्डको मान्छेले चाहिँ जनताको हित र आकाङ्क्षालाई मारेका छन्, बुझ्यो नि। यो चिज चाहिँ हामीले यसरी देखेका छौँ र यसको लागि चाहिँ सरकारले कडाभन्दा कडा यसको न्याय दिनुपर्छ, कडाभन्दा कडा छानबिन हुन्छ। मैले पनि म जिटिएमा बस्दाखेरि सेन्ट्रल फन्डको पैसा, स्टेट फन्डको पैसा भेरिफाई गर, अनि मैले गरेको कर्म प्रत्येक तोदे ताङतादेखिको लिएर हरेक गाउँ उसमा मैले स्कुल कलेजदेखि र ब्रिजेसदेखिको लिएर सबै कुरोहरूलाई आज मैले गरेको कर्म एक एकवटा छानबिन गर्नुहोस्। अघि त्यसमा मैले कहाँ घोटाला गरेँ भन्ने कुरोमा मलाई अलिकति डिफेक्ट पाउँछ, मलाई तपाईँले जे एक्सन लिनुहुन्छ लिनु सक्नुहुन्छ, तर म यही भन्छु सरकारको पैसा, यो सरकारको पैसा सरकारको निगरानीमा हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। जिटिएमा ज्यादा घोटाला भयो, 2017देखिको 2020सम्म यति बिघ्न घोटाला भएको छ, 2030सम्मको बजेटै आज खतम भएको छ। अहिले एउटा सानो खाल्टा हुँदाखेरि त्यसलाई टाल्नु पनि पैसा हमेमै पर्छ, त्यस्तो अवस्था जिटिएको भइसकेको छन्। अनि कसरी चाहिँ अब त्यो जिटिए सञ्चालन हुन्छ होला, कसरी चाहिँ जिटिए चाहिँ त्यहाँनिर अब कर्ममा परिवर्तन हुन्छ होला, त्यो जम्मै कुरो चाहिँ आज खालि देखाउटी भयो, देखाउटी। जिटिएमा आज एनआरजिएसको काम भयो, आज 100 डेजको सँगसँगै 100 डेजको काममा त तपाईँको के अरे ढुङ्गा नदिएर, बलुवा नदिएर, रोडा नदिएर, सिमेन्ट नदिएर नाम मात्रै। अनि वर्क आज जुन प्रकारको सुपरभाइजर छ, सुपरभाइजरलाई काम लगायो, सुपरभाइजरलाई सामानै दिएन, सिमेन्टै दिएन, रडै दिएन, आज ढुङ्गै दिएन, अन्त कहिले त्यहाँ काम हुन्छ? अनि त्यसले गर्दा त्यो काम यति पेन्डिङ छ, तर पैसा चाहिँ खाएको खाएकै छ, अघि पैसा खाएको खाएको। र पनि आज डिपार्टमेन्टले अनसुना गरेर उहाँहरूलाई नै फेरि टेन्डर दिन्छ, उहाँहरूलाई नै टेन्डरमा राख्छ। यो पनि सरकारले छानबिन गर्नुपर्छ। अनि जिटिएको पनि हेर्नुहोस्, यो जुन प्रकारको आरएडिएफ र पिएमजेको बाटोघाटो यति खराब छ। हिजो अस्ति वर्क जुन प्रकारको एउटा मेन्टेनेन्सको लागि टेन्डर भयो, यो मेन्टेनेन्सको टेन्डर हुँदाखेरि एउटा मेरै तल सिङ्लादेखिको लिएर बदमतान जाने बाटो, जुन बाटोको नभनेको 77 लाख रुपियाँ स्याङ्सन भएको थियो, त्यो 77 लाख रुपियाँ स्याङ्सन भएकोमा त्यो कामै भएको छैन, तर बिल उठाएर खायो। हेर्नुहोस्, बुझ्यो नि, यसरी हुँदैछ। यस्तो कयौँ जग्गाहरूतिर आरएडिएफ र पिएमजेको बोर्डर रोडको कामहरूको पैसा खालि ढुङ्गा लगाएर रोडा छापेर पैसा टोटल खाइसकेका छन्। अब कसरी चाहिँ त्यहाँनिर त्यहाँको काम पुरा हुन्छ, यो चाहिँ सरकारले जाँच गर्नुपर्छ। र आउने यो आरएडिएफ पिएमजेको कामहरूमा, 100 डेजको कामहरूमा सरकारले पुरा निगरानी राख्नुपर्छ। यति डरलाग्दो आज यहाँ त के अरे ल्यान्ड माफिया जस्तो भएको छ टोटल। यो चिजहरू एकदमै ज्यादा भएर गएको छ, यो चिजको निगरानी हुनुपर्छ।
पहाडमा दाजु पोलिटिकल पार्टीहरू दिनै पछि जस्तै खोलिँदैछ नि, मतलब भक्कु पुरा खोलिँदैछ, यसको विषयमा केही तपाईँले भन्नुपर्छ।
अनि यो त अब 2017सम्म कुनै पार्टी जन्मेको थिएन, म थिइनँ, अनि गणतान्त्रिक पनि थिएन। 2020सम्म, 2017देखि 2020सम्म एउटै पार्टीको मजामा राजनीति हुन्थ्यो, अनि त्यसमा सबै कुरो मिलेर काम गर्थे। अनि अलिकति विरोध भयो कि पुलिस आइहाल्थ्यो भरे बेलुका घरमा उठाइहाल्थ्यो। र अहिले घरि अब 2020मा म आएपछि मान्छेलाई बोल्ने, पार्टी खोल्ने गणतन्त्र पाएँ नि, बुझ्यो नि। त्योभन्दा अगाडि त कसैले पाएन, गोर्खाल्यान्ड ग पनि गर्नु पाएन, विमल गुरुङको ब पनि बोल्नु पाएन, पक्रेर लगिहाल्थ्यो। तर अहिले त अब सबै बोल्नु पाउँछ, सबै खोज्नु पाउँछ, पार्टी पनि अब डेली जसो खोलिँदैछ। अनि अब त समाज समाजबाट पनि पार्टी खोलिँदा हुन्छ नि।
त्यस्तो आयो नि। यहाँ त अब समाजको दृष्टिकोणमा भोलिको दिनमा कस्तो प्रकारले जिउँछ होला जस्तो लाग्छ भने अब राईको समाज अलग्गै हुनुपर्छ, गुरुङको समाज अलग्गै हुनुपर्छ, छेत्रीको समाज अलग्गै हुनुपर्छ, सुब्बाको समाज अलग्गै हुनुपर्छ। अब सामाजिक पार्टी पो हुन्छ भोलिको दिनमा, बुझ्यो नि। अनि समाजको सुब्बाको घरमा मरौ बिहा पर्दा राई नजाने, राईकोमा पर्दा गुरुङ नजाने, गुरुङको पर्दा छेत्री बाहुन नजाने, यस्तो अवस्था पो हुन्छ भोलि। राजनीतिक त्यो भइसक्यो। त्यसले गर्दा यो सबै कुरोहरू आज यो पहाडबाट सबै हराइसकेको छ। अनि अब केही समय पश्चात हाम्रो अनुहार पनि बिस्तारै बिस्तारै हराउँछ होला। दुःख त यहाँ लाग्छ हामीलाई। अघि यो भुल, यो पिरमार्ग कष्ट सबै मिलेर हामी काम गऱ्यो भने हाम्रो अनुहार बाँच्छ होला, हामी बाँच्छौँ होला, नत्र भने यो जग्गामा हामी बिरानो हुन्छौँ। यसको दुःख छ हामीलाई।